यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक कुटनीतिज्ञ सुवेदीजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशको राजनीति, कुटनीति, अर्थनीतिमा सम्भावनाहरू के छ?
हजुर,
कुटनीति सुधार्नको लागि अर्थतन्त्रमा सुधार आएको हो,
जस्तै छ।
सुधारका सङ्केतहरू ल्याउनको लागि
त्यो नीतिमा ठुलो पहिले मैले भनिआएको हुँ, त्यो परिवर्तन आयो भने जहिले पनि सम्भावना छ।
अब रेमिट्यान्स त राम्रै भयो होइन, वर्षमै 17 खर्ब रेमिट्यान्स छ।
हजुर
हिजो राष्ट्र ब्याङ्कले ल्याए तथ्याङ्कहरू बाहिर,
हजुर।
तर सुधारको पानीको कुरा गरेर किन उत्साह
यो चाहिँ महत्त्वपूर्ण विषय हो। लगानीका क्षेत्र सोच्न पर्यो। हामीले लगानी गर्न र आर्थिक क्रियाकलाप अगाडि बढाउनका लागि जुन बारेमा त्यसलाई एयरपोर्टहरू खोल्दै खोलेनौँ, पनि विद्युत व्यापार खोल्दै खोलेनौँ है। त्यसले गर्दाखेरि त्यस क्षेत्रमा लगानी कमजोर भएर गयो र लगानी अब निजी क्षेत्र यस गर्न जुन अब युवा क्षेत्र डिजिटल कानुन सम्मत गराइदिया भए धेरै युवा रहन्थे। अहिले धेरै युवाहरू ब्याङ्कक र दुबई गएर कारोबार गरिरहेका छन्, धेरै भारत गएर कारोबार गरिरहेका छन्। अर्को यहाँबाट चाहिँ अब सफ्टवेयरहरू निर्माण गरेर पठाउने थिए, त्यो पनि चाहिँ अब अदालतले पनि त्यस्तै निर्णय गरिदियो, हाम्रो पनि उचित कानुनहरू भएनन्। तिनीहरूलाई धेरै लामो समयदेखिको भ्याट तिर्नुपर्छ भनेर हैरान गरेपछि तिनीहरू पनि पलायन भएर अहिले दिल्लीतिर छन्। त्यसकारण अब लगानी र आर्थिक क्रियाकलाप सङ्कुचित भएर गएको छ। जनसङ्ख्या ठुलो नभएको हुनाले सामानहरू आयात पनि हुँदैनन्, रेमिटेन्सबाट आएको विदेशी मुद्रा प्रयोग पनि भइरहेको छैन। अब खास विकास निर्माण र इन्डस्ट्रीहरूतिर लगानी नभएको हुनाले त्यसलाई अब पुँजीगत सामान खरिद गर्नका लागि प्रयोग पनि गर्न सकिएको छैन। यी यावत कारणहरूले आर्थिक क्रियाकलाप चाहिँ अपेक्षित रूपमा अगाडि बढेको छैन। अब यो म कराएकै छु, अरू साथीभाइहरू पनि कराइरहेका छन्। खास गरिकन उद्योग वाणिज्य क्षेत्रमा संलग्न धेरै मानिसहरू कराइरहेका छौँ। अब अपेक्षित सुधारहरू भएको छैन। अब प्रधानमन्त्रीजीका केही अभिव्यक्ति गर्दा चाहिँ सुन्दाखेरि अपेक्षा गर्न सकिन्छ। अस्ति केही कानुनी सुधारहरू भए त्यसले केही सहज त बनाएको छ, तर अहिले नै चलिरहेका कम्पनीहरूलाई सहज बनाएको छ। नयाँ आउनका लागि त्यसले त्यत्रो धेरै प्रोत्साहित गरिरहेको अवस्था देखिएन।
होइन? हाम्रो देशमा चाहिँ लगानीकर्ताहरू आउनको लागि वातावरण बनेन भनेर धेरैले भन्छन्। सुन्नुहोस् है, अब आर्थिक कुटनीतिमा हामी चुकिराखेका छौँ।
हजुर,
जस्तो अहिले तपाईँलाई थाहा छ विश्वको ध्यान कतातिर केन्द्रित छ, भारत चिनतिर केन्द्रित छ, अमेरिका र रुसको बिचमा पनि संवादहरू भइराखेको छ र अब चीन जाँदै हुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अनि नेपालको प्रधानमन्त्री केपी शर्मा ओली पनि जाने भनेर भनिएको छ।
हो,
अहिलेसम्म आधिकारिक कार्यतालिका बाहिर आएको छैन, अब 5 दिन बाँकी छ।
हजुर हजुर।
मैले त बारम्बार के भनेको छु भन्दा चीन जानु अघि गृह कार्य गर्नु पर्यो। किन भन्दाखेरि नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय क्षेत्रमा गएर बोल्दाखेरि नेपालको लागि छ नि लगानीको वातावरण बनाउनको लागि, आर्थिक समृद्धिशाली देश बनाउनको लागि त अन्तर्राष्ट्रिय क्षेत्रलाई आकर्षित गर्नुपर्छ नि, पर्छ
अब उहाँले गृह कार्य गर्नुभएको होला। उहाँको अब प्रधानमन्त्रीजीसँग प्लानिङ कमिसन पनि छ, एडभाइजरहरू पनि छन्, होइन? अब कुनै तपाईँको संज्ञानमा भएको अथवा मेरो सम्पर्कमा भएको व्यक्तिलाई चाहिँ सरसल्लाहको लागि प्रधानमन्त्रीजीले डाक्नु भएन भन्दैमा उहाँले गृह कार्य गर्नुभएको छैन भनेर निर्णायक रूपले भन्न त मिलेन। गर्नुभएको होला गृह कार्य।
होइन, गर्नुभएको होला। तर हाम्रो देशको अहिलेको अवस्था कुरा गर्छु क्या तपाईँलाई म। देशमा समस्या त छ, तपाईँ मान्नुहुन्छ?
हजुर, समस्या त छ भनेर उहिले आजदेखि होइन,
कुटनीतिमा हामी कुन अवस्थामा छौँ? नेपालको कुटनीति आज कुन अवस्थामा छ त?
अहिले हामीहरू अलिकति साह्रो गाह्रो अवस्थामा छौँ।
अब भारत र चीन मिलेर लिम्पियाधुरामा व्यापारिक नाका खोल्न सहमति भयो, हस्ताक्षर भयो होइन, सम्झौता भयो।
किनभने हामीहरूले
यसले नेपाललाई घाटा छ कि फाइदा छ, लु मलाई बताउनुहोस्।
यसले अब घाटा र फाइदा भन्नाले हाम्रो चाहिँ त्यो क्षेत्रको सरहदमा हाम्रो दाबी छ र हामीले संवैधानिक रूपमा हामीले प्रमाणित गरिसकेको विषय हो। त्यो सरहदमा कुनै पनि क्रियाकलाप हुँदाखेरि, त्यो क्षेत्रमा हुँदाखेरि नेपालको जानकारी बिना र नेपालको सहमति बिना हुन सक्दैन भनेर हामीले अब यो सुशील कोइरालाका पालादेखि भनिआएका छौँ। हामीले डिप्लोमेटिक नोट पनि पठाइआएका छौँ। अब अहिले पनि उनीहरूले चाहिँ 1954देखि त्यो लिपुलेकलाई लिएर यस्तै सहमति गर्दै आएका हुन्, समझदारी गर्दै आएका हुन्। त्यसैको निरन्तरता स्वरूप यसपालि पनि त्यो समझदारी भएको छ। अब यो के भने रातोरात समाधान हुने विषय होइन, यसले लामो कूटनैतिक अभ्यास चाहिन्छ र यसका वातावरणहरू मिल्दै जानुपर्छ र चाहिँ यो समाधान हुने विषय हो। अब यसैलाई लिएर बाँकी सम्भावनाहरूमा चाहिँ का ढोकाहरू बन्द गर्नु हुँदैन।
होइन, अब हाम्रो देशमा त एउटा अभियान सुरु भइसकेको छ, दलहरू एक भएका छन्, दलहरूले चाहिँ अब भारतकै बारेमा मात्र बढी चर्चा गरेका छन् होइन। भारत र चिनलाई प्रोटेस्ट नभई डिप्लोमेटिक नोट पठाइएको छ किन? डिप्लोमेटिक नोट यो सही हो त नेपाल सरकारको कदम?
हजुर, होइन, नेपाल सरकारले पठाउने भनेको अहिले यो डिप्लोमेटिक नोट पठाएर पहाडै खस्यो भनेर पनि सोच्नु हुँदैन, समाधान भयो भनेर पनि सोच्नु हुँदैन। यो भनेको उहाँहरूले सहमति गरेको विषयवस्तुप्रति हाम्रो असहमति छ, हामीहरू पनि त्यसको एउटा हिस्सा हौँ र त्यो हाम्रो सरहद हो भनेर दुइटै पक्षलाई हामीले जानकारी गरायौँ है। यसको दायरा त्यति हो।
होइन, यसको दायरा त्यति नै होला। भारतसँग छ नि नेपालको सम्बन्धको कुरा गर्दाखेरि राम्रो हुनुपर्छ। अब नेपालको प्रधानमन्त्री पनि भारत जाने कुरा आएको छ होइन। भारतीय राजदूत नवीन श्रीवास्तव यतिखेर नयाँ दिल्लीमा हुनुहुन्छ, उहाँ भेटवार्तामा हुनुहुन्छ, कुराकानीमा हुनुहुन्छ। तर धेरैको भनाइ के छ भन्दाखेरि फेरि पनि सीमालाई लिएर भारतको विरोध नेपालमा हुन थालिसकेपछि राजदूत दिल्ली पुग्नुभयो, यसमा कति सत्यता छ?
हजुर, होइन, जतिखेर यो कुरो भइरहेको थियो त्यतिखेर पनि नेपालमा के हुन्छ भन्ने कुरो भारतलाई थाहा नभएको होइन है। र यो सडकमा उत्तेजना पस्केर र संसदमा उत्तेजक भाषण गरेर यो द्विदेशीय विषयवस्तु समाधान हुँदैन। यसले झन् वातावरण चाहिँ कस्तो बनाइदिन्छ भने पहिले नेपालको आर्ट अफ सर्भाइभलमा धेरैवटा फ्याक्टर हामीहरूले लिन सक्थ्यौँ। अब अहिले अलिकति ती फ्याक्टरहरू घट्दै गएका छन्। पश्चिम र अमेरिका बिस्तारै नेपालबाट चाहिँ विमुख हुँदै गएको छ। एक किसिमको उनीहरूको डिसइङ्गेजमेन्ट सुरु भएको छ। यो अवस्थामा अब नेपालको आर्थिक र आपूर्ति प्रणालीको निर्भरता सारा विषयलाई लिएर नेपालले सोच्नुपर्छ। नेपालीको परराष्ट्र नीतिको पहिलो उद्देश्य भनेको भारत व्यवस्थापन हो। त्यो हाम्रो भू अवस्थितिको बाध्यता हो। त्यो स्थितिमा हामीहरू छौँ र यतिखेर अब भारतसित दुश्मनी गर्ने नै हिसाबले उत्तेजना निर्माण गर्दाखेरि त्यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन सक्छ नेपालको लागि।
होइन, अब नेपालको भूमिका कस्तो हुनुपर्छ त भारत र चीनसँग अहिलेको अवस्थामा?
भारत र चीनसँग अहिलेको अवस्थामा अहिले चाहिँ पश्चिममा निर्माण भएको सीमा विवादको कारणले बाँकी विषयहरूलाई बाधित गर्ने किसिमको हुनु हुँदैन।
अब नेपालले कूटनीतिकमा चातुर्यता देखाउन सक्छ, सम्भावना के छ? जस्तो नेपालको प्रधानमन्त्री अब चीनपछि भारत जानु होला होइन, र चीनमा त यसबारेमा कुराकानी नहोला, किनभने यो द्विपक्षीय भेटवार्ता र कुराकानीको लागि चाहिँ जान लाग्नु भएको होइन।
होइन, त्यो प्रधानमन्त्रीमाथि एक किसिमका मान्छेले दबाब दिइरहेका छन् त्यहाँ कुरा उठाउनलाई, त्यो हामीहरूलाई प्रत्युत्पादक हुन्छ। मेरो चाहिँ अब तपाईँ मार्फत सल्लाह छ, त्यो चाहिँ उचित हुँदैन। हामीहरूले अहिले डिप्लोमेटिक नोट पठाइसकेका हौँ भने त्यो एउटा सही मार्ग हो र यस विषयमा पहिले प्राविधिक तहमा छलफल भएर एउटा निर्क्योलमा पुग्नुपर्छ। अब मेरो सल्लाह चाहिँ एउटै छ, यसलाई भारतसित अब चीनलाई हामीहरू केही गर्न सक्दैनौँ अहिले त्यसमा है। चीनसित हामीहरूले दुई दुईवटा सम्झौता र प्रोटोकलमा हस्ताक्षर गरिसकेका छ दुईटामा, कि एक नम्बर पिल्लर अथवा ट्राइजङ्सन टिङ्कर भन्ज्याङमा राखेर, र चीनका लागि सत्य कुरा के हो भने ट्राइजङ्सन टिङ्कर भन्ज्याङ हो, किनभने नेपालले त्यसैमा सहमति जनाएर हस्ताक्षर गरेको हो। तर अहिले अब चाहिँ चीनसितबाट हामीले त्यो अपेक्षा गर्ने हो भने भारतलाई राजी गराएर ट्राइजङ्सन सार्नुपर्ने हुन्छ। अब भारतलाई राजी गराउनका लागि भारतले त्यो छोड्ने पक्ष यहाँ छैन, उसले बारम्बार भनेको छ। अब यसको एउटै उपाय छ, नेपालले अन्तर्राष्ट्रिय न्यायालयको सदस्यता लिने। अब आन्तरिक राजनीतिक कारणहरूले कति सम्भव हुन्छ त्यो बुझ्न पर्यो। त्यस पछाडि भारतले पनि अन्तर्राष्ट्रिय न्यायालयको सदस्यता, सदस्य राष्ट्र हो भारत, तर भारतले आफ्नो सरहदको विवादलाई चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको क्षेत्राधिकारभन्दा बाहिर राखेको छ। अब उसले पनि अर्को राष्ट्रसित सहमतिमा चाहिँ आएका सरहद सम्बन्धी विवादलाई चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको क्षेत्राधिकारमा उसले पनि राख्ने भनेर आफू तयार भयो भारत भने त्यो अवस्थामा नेपाल र भारत दुइटै मिलेर अन्तर्राष्ट्रिय न्यायालय जाने र त्यसको फैसलालाई स्वीकार गर्ने भनेर अन्तर्राष्ट्रिय न्यायालयमा संयुक्त रूपमा गइयो भने यो यसको उचित समाधान हुन्छ। ल, यसको अहिले
तर अन्तर्राष्ट्रिय अदालतमा जान नेपाल पनि तयार हुनु पर्यो, भारत पनि तयार हुनु पर्यो।
नेपाल तयार हुनु पर्यो होइन, नेपाल त पहिले सदस्य हुनु पर्यो।
पहिला सदस्य हुनु पर्यो, त्यसपछि मात्र जान पाउँछ।
हो, अब सदस्य हुँदा नेपालको आन्तरिक राजनीतिमा जुन पहिले द्वन्द्व भएको थियो, द्वन्द्वकालीन अवस्थाले सदस्यता लिने बित्तिकै के स्थिति निर्माण हुने हो नेपालको आन्तरिक राजनीतिमा, त्यो अर्को महत्त्वपूर्ण फ्याक्टर छ फेरि।
होइन, तपाईँ त कुटनीतिमा छ नि, अब धेरै इन्फर्मेसन पनि राख्नुहुन्छ, समीक्षा पनि गर्नुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, देशमा यस्तो समस्याहरू बेला बेला आउँछ होइन। हामी अब विशाल दुईवटा राष्ट्रको बिचमा छौँ होइन, भारत र चीन, जसको आज अर्थतन्त्रको कुरा गर्दाखेरि विश्व रेकर्डको कुरा गर्ने हो भने अहिले अमेरिकापछि चीन, चीनपछि भारत आइसक्यो होइन अर्थतन्त्रमै।
हजुर, हो,
अब जनसङ्ख्याको कुरा गर्ने हो भने विश्वमै सबभन्दा बढी जनसङ्ख्या भएको भारत, त्यसपछि चीनको बिचमा हामी छौँ।
हजुर।
अब कुटनीतिक चातुर्यताको कुरा गर्दाखेरि अरुण सुवेदीजी, अब मैले धेरै किसिमका बहसहरू गरेँ। हाम्रो देशका नेताहरू नबुझिकन बोल्छन् कि बुझेर पनि बुझ पचाएर बोल्छन् कि होइन? सर्वप्रथम तपाईँलाई मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब कुटनीतिमा हाम्रो देशमा बढी राजनीति भयो क्या। अब एकले अर्कालाई गाली गर्ने होडबाजी हुन्छ, भारतलाई गाली गऱ्यो भने राष्ट्रवादी बन्न पाइन्छ, फेरि नेता बन्न पाइन्छ, जनताको समर्थन प्राप्त हुन्छ भन्ने एउटा भाष्य खडा भएको छ नेपाली राजनीतिमा। यो राणा शासनदेखि अहिलेसम्मकै कुरा गर्न चाहन्छु म, 7 सालदेखि आजको दिनसम्म 82 सालसम्मको म कुरा गरिरहेको छु। किन यस्तो परम्परा छ, किन यस्तो भाष्य खडा भयो कुटनीतिमा?
यसको हेर्नुहोस्, अर्को देशलाई लिएर कुनै पनि देशको आन्तरिक राजनीतिमा मुद्दा बनाउनु भने नेपालमा मात्रै होइन, अरू ठाउँमा पनि बनिरहेका छन् है। र यसको अभ्यास भने नेपालमा कम्युनिस्टहरूले सुरु गरेका हुन्, भारत र अमेरिकाको विरोध गरेर। तर नेपालको प्रजातान्त्रिक किताबाट यो अभ्यास पहिले गरिएको होइन।
अहिले आएर नेपालको सबैभन्दा बुढो प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसका को नेतृत्वमा रहेका मानिस पनि भारतलाई गाली गरेर सडक छाप चाहिँ मतलब लोकप्रियता हासिल गर्ने प्रतिस्पर्धामा उत्रन सुरु गरे भने यो चाहिँ देशका लागि कल्याणकारक हुँदैन र नेपाली काङ्ग्रेसका लागि पनि कल्याणकारक हुँदैन।
होइन, आइसक्नुभयो त कङ्ग्रेसका महामन्त्री गगन थापाले अस्ति संसदमा भारतको विरोध गरे होइन भने तपाईँ पढ्नुहुन्न?
किन नपढ्नु यार, मैले तपाईँ चाहिँ सुन्नुहुन्न, मैले दुई तिन ठाउँ चाहिँ अन्तर्वार्तामै बोलिसकेको छु।
गगन थापाको त्यो कदम ठिक थियो, अभिव्यक्ति ठिक थियो
त्यो उहाँले निर्धारण गर्ने कुरा हो।
होइन? तपाईँको विचार?
मेरो धारणा के हो भने चर्को बोलेर अर्थ छैन अहिले।
यहाँ त राष्ट्रवादी हुने होड छ नि त, म राष्ट्रवादी हुँ, म राष्ट्रवादी हुँ भनेर देखाउनु छ फेरि।
त्यो राष्ट्रवादीको अपव्याख्या नै त्यही हो। तपाईँको भीमसेन थापालाई राष्ट्रवादी मान्न थाल्नु हो भने यस्तै नतिजा पुग्नुहुन्छ तपाईँहरू। जसले देशको सरहद उत्तेजनामा आएर एक तिहाई घुमायो ऊ राष्ट्रवादी, जसले कूटनीतिक आफ्नो क्षमता प्रयोग गरेर बाँकी भूमि पनि जोगायो त्यसलाई चाहिँ अराष्ट्रवादी भनेर भन्न र अनि तपाईँले चाहिँ आफ्नो धारणा बनाउन सुरु गरेपछि यस्ता उत्तेजनाहरू निर्माण हुन्छन्। आजको दिनमा हाम्रो आर्ट अफ सर्भाइभल महत्त्वपूर्ण कुरा हो। संसारमा राजनीतिक भूगोल परिवर्तनको दौर सुरु भइसकेको छ। त्यो राष्ट्रसङ्घको भूमिका कमजोर भएर गएको छ। यस्तो अवस्थामा हामी जस्ता राष्ट्रहरूको आर्ट अफ सर्भाइभल के हो भनेर एकदमै गम्भीर भएर सोच्नुपर्छ।
अब तपाईँले लिम्पियाधुरा लिपुलेकको कुरा गर्न चाहन्छु, ओली डिप्लोमेसीको कुरा गर्न चाहन्छु। उहाँ चाहिँ अब अग्नि परीक्षामा हुनुहुन्छ भनेर धेरैले भनेका छन्। अब के गर्दाखेरि ओली सफल होलान्? किनभने ओलीले नै तपाईँलाई थाहा छ हाम्रो देशमा प्रधानमन्त्री हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार हुँदाखेरि होइन, लिम्पियाधुरा लिपुले र कालापानीको बारेमा संविधान संशोधन भयो, नक्सामा हामीले राख्यौँ। त्यो कुरा तपाईँलाई थाहा छ नि होइन? राम्रोसँग
राम्ररी थाहा छ।
त्यो कदम ठिक थियो कि बेठिक थियो केपी शर्मा ओलीको त्यतिखेरको?
त्यतिखेर मैले चाहिँ संवैधानिकीकरण गर्नु हुँदैन भनेर भने हो है। त्यसको कारण के थियो भने संविधानले भोलि नेगोसिएसन गर्ने परिस्थितिलाई रोकेको छ। अब भारतसित नेगोसिएसन गरेर तपाईँले गिभ एन्ड टेक गर्नुभयो भने पनि केही हामीहरूले छोड्ने केही भारतले छोड्ने भयो भने पनि हाम्रो संविधानले दिँदैन त्यो गर्न। भारतले पुरा लैजाऊ भनेर छोड्यो भने एउटा अवस्था होइन भने कि भारतको त्यहाँ सुरक्षा बलहरू छ त्यसलाई हटाउन हामीहरूले युद्ध गर्नु पर्यो, जितेर लिनु पर्यो। अब तेस्रो भनेको अब कुटनीति र राजनीतिक तहमा छलफल गरेर गिभ एन्ड टेक गर्नु पर्यो, त्यसलाई संविधानले बाधा गरेको छ है। सरहद एक स्क्वायर इन्च पनि घट्ने गरी हामीहरूले नेगोसिएसन गर्न सक्दैनौँ जुन सरहद हामीहरूले संविधानमा राखेको छ। हेर्नुहोस् जति क्षेत्रफल। अब चौथो भनेको अन्तर्राष्ट्रिय न्यायालयमा जाने, अन्तर्राष्ट्रिय न्यायालयको हामी पक्षकारै छैनौँ। अब भारत पनि सरहदको बारेमा अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा गर्न सक्दैन। त्यसकारण यो त कचल्टिएको घाउ भएर बस्यो। हेर्नुहोस्, यो घाउलाई कोट्याएको कोट्याएकै गर्ने होइन। यसको उचित उपाय भनेको अब नेपाल अन्तर्राष्ट्रिय न्यायालयको सदस्य हुने, भारतलाई पनि अघि मैले भने जस्तो गरेर आफ्नो अन्तर्राष्ट्रिय न्यायालयको सदस्य हुँदाखेरिको जुन घोषणा छ त्यो घोषणामा चाहिँ परिवर्तन गर्न लगाउने, दुइटै मिलेर संयुक्त रूपमा अन्तर्राष्ट्रिय न्यायालय जाने, त्यसको चाहिँ फैसलालाई अन्तिम मान्ने। त्यही कुरा गर्यो भने अहिलेको कुटनीतिको लागि सबभन्दा ठुलो विजय र अहिले यो घाउ समाप्त पार्ने उचित उपाय हो। त्यो नगर्ने हो भने यो विषयलाई लिएर नेपालको आन्तरिक राजनीति गर्ने, जनतालाई चाहिँ धोका दिने, उत्तेजनामा ल्याएर भोट बटुल्ने बाहेक कुनै पनि औचित्य छैन यो मुद्दाको।
होइन, तपाईँले जस्तो डिप्लोमेसीमा जुन किसिमको अध्ययन गर्नुहुन्छ, मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो अब हामीले नेपाल भारतीय सम्बन्धको कुरा गर्ने हो भने, सीमा विवाद समाधानको कुरा गर्ने हो भने 98% सहमति भयो, समाधान भयो भनेर धेरै विज्ञहरूले मसँग भन्छन् होइन?
हो,
मैले त धेरै मान्छेहरूसँग अन्तर्वार्ता लिएको छु यस विषयमा।
हजुर हजुर हजुर।
गिरिजाप्रसाद कोइराला 2062-63 सालको जनआन्दोलनपछि भारत भ्रमण जानुभएको थियो। केपी शर्मा ओली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री।
हो
उहाँहरूले एउटा सहमति गर्नुभयो त्यतिखेर, हो त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
हो होइन, मैले त्यसको कोटै गरेको छु धेरै ठाउँ।
2% मात्रै बाँकी छ अब सीमा विवाद समाधान गर्न, होइन? लिम्पियाधुरा सुस्ताको कुरा गर्न चाहन्छु।
हो,
तर एउटा भाष्य के खडा भइराखेको छ भने ठिक छ,
त्यो एउटा कुरा है ऋषिजी, त्यतिखेर भएको सहमति भनेको लिम्पियाधुरा होइन, कालापानी, टिङ्कर भन्ज्याङ र लिपुलेक बिचको ट्रायङ्गलको मात्रै क्षेत्रफल त्यहाँ उल्लेख भएको
हजुर होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो अब बङ्गलादेशसँग हामीले चाहिँ समुद्रमा जानको लागि एउटा वातावरण बनाउन सक्छ भारतले यदि नेपाललाई साथ दियो भने। हाम्रो चाहिँ कनेक्टिभिटीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ होइन, हामी विश्व सञ्जालबाट छ नि, अहिले त भूपरिवेष्टित राष्ट्र छौँ,
होइन। तपाईँ किन हो एउटा डिप सी पोर्ट तपाईँलाई चिट्टगाउँ प्रयोग गर्दा भन्दा तपाईँलाई सजिलो चाहिँ विशाखापट्टनम अथवा धर्मा पोर्ट प्रयोग गर्दा सहज हुन्छ। पहिलो कुरो तपाईँ यो नै उल्लु कुरा गरिरहेका छौँ हामीहरूले। बङ्गलादेशसित व्यापार गर्न त नाका चाहियो भनौँ, वेल एन्ड गुड। समुद्रको लागि उचित कुरो के हुन्छ भने कोशी हाइड्याम बनाएर चिकन नेकबाट नहर लैजाउँ र कलकत्ताबाट साना जहाज नेपालभित्र हुलौँ भनेर चाहिँ कुरा गरौँ न। खालि अब बङ्गलादेशमा यस्तो परिवर्तन भइरहेको छ है, जिहादीकरण भइरहेको छ बङ्गलादेश।
त्यसमा भारतलाई हामीले कन्भिन्स गर्नु पऱ्यो नि।
त्यो अवस्थामा जिहादीहरूको चाहिँ मतलब माथि आफ्नो निर्भरता बढाउनका लागि हामी कुरा गर्छौँ भने हामी जति मूर्ख को हुन्छ अर्को? अहिलेको बङ्गलादेशलाई म्यानेज गर्न, पाकिस्तानलाई म्यानेज गर्न सजिलो छ भारतलाई जस्तो?
त्यसो भए ठ्याक्कै मलाई जहाँ जाँदै होइन, तपाईँले भन्नुभयो अहिलेको बङ्गलादेशलाई म्यानेज गरेर नेपाललाई गाह्रो छ,
यो एकदमै मूर्ख कुरा हो, मूर्ख कुरा हो यो।
असम्भव कुरा हो। त्यसो भए भारत र नेपालकै बिचमा एउटा समझदारी विकसित गर्नुपर्छ हामीले, होइन?
हो, यो भौगोलिक बाध्यता हो। जसले भौगोलिक बाध्यतालाई बुझेन र नबुझेर उत्तेजनामा आउँछ त्यसको पतन अवश्यम्भावी छ।
अब नेपालका कम्युनिस्टहरू सडकमा आइसके, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गर्न थालिसके।
अब गरौँ न त, यो कहिले नभएको हो र? यसले मैले फेरि पनि भन्छु, नेपालका उग्र भारत विरोधीहरू या त मूर्खतापूर्ण व्यवहार गरिरहेका छन् या उत्तेजनामा आएर जिम्मा लगाउनलाई भीमसेन थापाको मार्गमा यिनीहरू अगाडि बढिरहेका छन्। तेस्रो सत्य छैन।
अब प्रधानमन्त्रीको भारत भ्रमण होला कि नहोला यो अवस्थामा? ठ्याक्कै
यसले बाधित हुनुपर्ने काम छैन। यी नेपालका आफैमा आन्तरिक उत्तेजनाले नेपालकै संस्थापन बहकियो भने मलाई भन्नु केही छैन, होइन भने अहिले यही कारणले चाहिँ यो ओलीजी र मोदीजीको कारणले आएको पनि होइन, तुरुन्तै यो दुइटैलाई विरासतमा मिलेका समस्याहरू हुन्। अब यसलाई यसैका कारणले बाधित हुनुपर्ने स्थिति देख्दिनँ म।
भ्रमण हुन सक्छ,
भ्रमण हुनुपर्छ मेरो त।
हुनुपर्छ। भदौ 31 गते कि त्यसपछि?
भदौ 31 गते सेड्युल आएको छ, जहिले होला
राजदूत पनि त्यसकै लागि दिल्लीमा जानुभएको नवीन Shrivastava.
त्यो त तपाईँले भनेपछि मात्र यो सूचना प्राप्त भयो मलाई, कसरी भनौँ।
Thank you so much Arunji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much.
हस्, तपाईँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।